नमोबुद्धमा नेपाली कांग्रेस सक्रिय हुँदै असार 3 गते सम्पन्न गर्यो वडा भेला तथा क्रियाशील सदस्यहरूलाई प्रमाणपत्र वितरण कार्यक्रम। आज हामी यही विषयमा छोटो चर्चा गर्नेछौँ स्पन्दन टेलिभिजनमा। तपाईहरूलाई हार्दिक स्वागत छ। क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेल। अहिले पछिल्लो समय पार्टीका कार्यक्रमहरू फाटाफुट्ट मात्रै देखिरहेको परिप्रेक्ष्यमा नमोबुद्ध नगरपालिका वडा नम्बर 3 मा नेपाली कांग्रेसले सक्रिय सदस्यता वितरण तथा अन्तर्क्रिया कार्यक्रम भर्खरै मात्र समाप्त गरेको छ। नेपाली कांग्रेस नमोबुद्ध नगरपालिकाका सभापति तथा नमोबुद्ध नगरपालिकाका मेयर कोन्साङ लामाको प्रमुख आतिथ्यमा सम्पन्न भएको सो कार्यक्रममा थुप्रै जिल्ला स्तरीय नेताहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा जिल्लाका चर्चित नेताहरू लगायत वडा नम्बर 3 का वडा अध्यक्ष रमेश तिवारी, नगर समितिका सम्पूर्ण पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। उच्च रूपमा महिलाहरूको सहभागिता रहेको सो कार्यक्रमलाई देखेर नमोबुद्ध नगरपालिका भरिमै वडा नम्बर 3 मा नेपाली कांग्रेसका सक्रिय सदस्यहरू निकै नै उत्साहित भएको विभिन्न नेताहरूले चर्चा गरेका थिए। कार्यक्रममा नमोबुद्ध नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तथा नेपाली कांग्रेस नगर समितिका सहसचिव रमेश तिवारीले पनि आफ्नो विकास निर्माणका कार्यहरूका बारेमा चर्चा गरेका थिए।
तपाईहरुले साथ सहयोग दियो भने 2084 होइन, त्यस्ता 88, 90, 100 वर्ष हामी गराउन सक्छौँ।
आउनुहोस् सोही कार्यक्रमका केही झलकहरूतर्फ लागौँ।
केही आफ्नो विचार राख्नु मन छ, पार्टीको विषयमा केही भन्नु छ, आफ्नो केही गुनासो छ, विकास निर्माणका कुराहरूमा केही भन्नु छ, पार्टी सभापतिलाई, नगर सभापतिलाई, वडाध्यक्षलाई केही भन्नु छ भने यहाँहरूले आफ्ना विचारहरू खुल्ला रूपले राख्न सक्नुहुनेछ।
सुनकोशी खानेपानीको पाइप ल्याङफ्याङ छ। यो के अरे 20 किलो दाल चाउर टावर डाँडा हुने बाटोमा अहिले 4-5 वर्ष भइसक्यो, खोइ केही काहीँ ग्राभेल यताउति केही छैन। यो वडाध्यक्ष, नगर प्रमुख हाम्रो मेयर साहब हजुरहरूलाई यो गुनासो राख्न चाहन्छु।
ल धन्यवाद।
तपाई हामी सबै 1, 2, 3, 4, 5, 7 गर्दै 2047 सालदेखि नेपाली कांग्रेसको बीजारोपण यो हाम्रोमा भनौँ त्योभन्दा पहिला पनि थियो, जे भए पनि त्योभन्दा 2047 सालदेखि नेपाली कांग्रेस क्रियाशील हुँदै आएको पार्टी हो। र यो पार्टीले अब मैले भन्नुपर्दा यही 3 नम्बरकै कुरा गर्दाखेरि पनि नेपाली कांग्रेसको तर्फबाट गरेका विकासका निर्माणका कुराहरू यहाँहरूलाई म स्मरण गर्न चाहन्छु। नेपाली कांग्रेसले यो चरुवामा जहिले पनि विकास जुन शिक्षाको एकदम गाह्रो परेको, जङ्गलै जङ्गल भएको, बच्चा बाघहरू कराउने जङ्गलै जङ्गल भएको ठाउँमा एउटा विद्यालय थिएन। जो विद्यालय स्थापना गर्नको निम्ति हाम्रा गृह सचिवको बुवा टङ्कनाथ शास्त्री नेपाल हुनुहुन्थ्यो। यस वडाका अग्रज वयोवृद्ध आज हामीले देख्न पाएनौँ, उहाँको शरीर ज्यादै अब चाहिँ दृढ भएको कारणले गर्दा काले तामाङ लगायत म पनि थिएँ। यो पिपलको बोटमा आएर र हाम्रा अग्रज सभापति कुन्साङ लामाजीको नेतृत्व पनि थियो। त्यो बेलामा आएर उहाँले यो यस्तो वरिपरि जङ्गल रहेछ, यहाँका बालबच्चाहरूलाई धेरै गाह्रो पर्ने रहेछ, ल तपाईँहरू यहाँ नेपाली कांग्रेसको इन्द्रमणि अधिकारी पनि हुनुहुन्थ्यो, उहाँले ल तपाईँहरू नेपाली कांग्रेसको एउटा इकाइ गठन गर्नुहोस्, म तपाईँहरूलाई दरबन्दी दिएँ भनेर बीजारोपण भएको शिक्षाको लागि नेपाली कांग्रेसको यो हाम्रो वडाको 9 नम्बरमा, यो पुरानो 9 नम्बरमा एउटा यो योगदान भएको म स्मरण गर्न चाहन्छु। यसमा धेरै योगदान गर्ने काले तामाङज्यूलाई म धेरै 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 उहाँलाई चाहिँ सम्झना गर्न चाहन्छु। उहाँ विकास निर्माणका कुराहरूमा हामीले कुनै पनि भ्रष्टाचारका कुराहरू, कुनै पनि अहिलेको जनप्रतिनिधिहरूले भ्रष्टाचार गरे भनेर हाम्रा मुखले भन्दा पनि भन्दैनौँ, त्यो कुरा भएको पनि छैन। यो हामी यथार्थ भन्छौँ। विकासको काममा एकैताली सबै कुरा नभएको होला। यहाँ चिया पसल, चिया पसल, चिया पसल, चिया पसल भनेको छ।
चिया पसलमा केही कुरा भएछ भने जनप्रतिनिधिलाई चित्त दुखाउन पाइँदैन, कसैको चित्त नबुझेको होला, कसैले ट्र्याक्टर बाँड्ने वितरण गर्दाखेरि कोही मान्छेलाई अथवा छुट्यो होला, अथवा कुनै त्यो के अरे त्यो भुसा काट्ने मेसिन गर्दाखेरि केही कुरा छुट्यो होला। यी कुराहरूलाई उहाँको कुरा के हो? तर हाम्रो एउटा कुरो के छ भने पार्टी सभापतिज्यूलाई पनि म एउटा अनुरोध गर्न के चाहन्छु भने तपाईँले र जनप्रतिनिधिहरूले पनि यो के त भन्दा रुख चिन्हबाट तपाईँहरूले जित्नु भएको हो, तर के भन्दा आफूले आफ्नो पार्टीका साथीहरूलाई एउटा मनन गर्दै विचार गर्दै पार्टी हो, पार्टीले समग्र विकास गर्नुपर्छ। या एमालेको पनि विकास हुनुपर्छ, काङ्ग्रेसको पनि हुन्छ, राप्रपाको पनि हुन्छ, जति पार्टी छन् सबैको विकास गर्नुपर्छ।
जति वर्ष हामीले फेल भएको थियौँ त्यति वर्ष चाहिँ हामीले क्रियाशील समुदायमा त्यति वर्ष चाहिँ हामीले यहाँ चाहिँ धेरै विकासमुख शासन गर्नुपर्छ भन्ने चाहिँ मलाई मान्यता लाग्छ। किनकि जति वर्ष हामीले चाहिँ अब निर्वाचनबाट हामी फेल भएको थियौँ त्यति वर्ष चाहिँ अब चाहिँ हामीले चाहिँ विजय हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अर्को कुरो म सभापतिज्यू र पार्टी सभापतिज्यूलाई म एउटा कुरो भन्न चाहन्छु, किनकि हामीलाई पढ्ने बेला मात्र हामीले साथीहरू खोजी गर्ने होइन, तर माथि हामी बस्ती बस्तीमा व्यक्ति व्यक्तिमा हामी भेटेर यो पार्टीको विषयमा हामी छलफल चाहिँ एकदम जो गर्नु जरुरी छ। किनकि हाम्रो भेडा बाख्राहरू कुनै पशुले लान सक्छ, त्यो कुरो पनि हामी एउटा एउटा वडाको सभापति चाहिँ हामी हुनुपर्छ भन्ने मलाई लाग्छ। एउटा कुरो, अर्को कुरो विकासको सन्दर्भमा म छोटो कुरो राख्न चाहन्छु। जति हाम्रो रमेश तिवारी वडा अध्यक्षज्यूले हामीलाई जुन अवसरहरू दिइरहनु भएको छ त्यो अवसरमा चाहिँ हामी एकदम विश्वास साथ हामी भर परिरहेका छौँ।
2 नम्बरका वडा सभापति रामहरि आचार्यज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
मलाई हामीले पनि हिजो यो क्रियाशील वितरण हाम्रो भेला सम्मेलन पहिल्यै सकिसकेको र हिजो मात्र हाम्रो क्रियाशील वितरण कार्यक्रम हामीले पनि सञ्चालन गरेका थियौँ र अहिले मैले 3 नम्बर वडाको यो माहौल देख्दा मलाई धेरै खुसी पनि लागेको छ। म यहाँ यस वडा नम्बर 3 का नेपाली कांग्रेस वडा परिवार लगायत यहाँका सम्पूर्ण मित्रहरू, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन यहाँको उपस्थितिले अब अरू अरू वडामा नेपाली काङ्ग्रेसै छैन भने जस्तो यो 3 नम्बर वडाको उपस्थितिले अब यहाँ अरू पार्टी छैन, सम्पूर्ण नेपाली कांग्रेस छ भन्ने मैले महसुस गरेको छु। त्यसैले म यो धेरै समय पनि लिन चाहन्न। यहाँहरूको यो क्रियाशील वितरण राम्रोसँग होस्, यहाँहरूलाई सफलता राम्रो होस् भन्दै यहाँहरूलाई यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
वडा नम्बर 6 का वडा अध्यक्ष टिकाबहादुर केसी, उहाँ नगरका, हाम्रो यस नगरका नगर प्रवक्ता समेत हुनुहुन्छ। शुभकामना मन्तव्यका लागि टिकाबहादुर केसीज्यूलाई
आर्थिक वर्षबाट सायद लगातार यस्तो कार्यक्रम सञ्चालन हुँदैछ। लगभग 17 करोडको यहाँ टेन्डर बन्दैछ र कार्यपालिकाले पनि पास गरेको हामीले के छ भने जसले फोहोर फाल्ने ठाउँको व्यवस्था गर्छ त्यसलाई जागिरदेखि लिएर हरेक कुरामा फेसिलिटी दिने भनेर हामीले निर्णय गरेका नै छौँ। र कार्यपालिकाबाट पोहोरदेखि नै हामीले यो फोहोर फाल्ने चाहिँ केन्द्र दिने वडालाई हामीले अरू वडाभन्दा 12 लाख रुपियाँ बजेटमा बढी थप्ने चाहिँ त्यसमा निर्णय पनि गरेका छौँ। र अब अहिले यो 2 नम्बरदेखि तपाईँहरूको यो पाँचखाल जाने बाटोमा झन्डै 8 करोड चान्चुरको टेन्डर भइसकेको छ। तपाईँहरूको यो बाटो पनि पिच हुनेवाला छ। र अहिले वडा नम्बर 3 को वडा अध्यक्षले सायद यो धेरै अब वर्षौँदेखि नै एमालेको गण तोडेर जित्नु भएको छ र अहिले उहाँहरूले विकासको लागि पनि त्यसै गरी लाग्नु भएको छ। चौरुवामा अब अहिले राजनीतिक कुरा गर्दा पनि नेपाली कङ्ग्रेसका अहिले राजन भुर्तेलले जिल्ला अध्यक्ष जितिरहनु भएको छ। यसलाई यसै गरी निरन्तर दिएर तपाईँहरूले 84मा पनि यहाँबाट एमालेलाई हराएर अगाडि बढ्न यहाँहरूलाई आग्रह गर्दै क्रियाशील सदस्य कार्ड लिनुभएका दाजुभाइ दिदीबहिनीहरूले के सम्मान गर्नु पर्यो भने जतिले लिनुभयो अब लिन बाँकीलाई अब निरन्तर दिएर अगाडि बढेर एक घर एक काङ्ग्रेस बनाउँदै यो भेडाबारीलाई काङ्ग्रेसमय बनाउनु हुने आग्रह गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, जय नेपाल।
धन्यवाद। मन्तव्यको क्रममा नमोबुद्ध नगरका सहसचिव यस वडाका सक्रिय सदस्य रमेशलाल श्रेष्ठज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
अगाडि लाग्ने भनेको नेता हो। नेताले सही तरिकाले नेतृत्व गर्नुपर्छ र पछाडि लाग्नेहरूलाई सही तरिकाले गन्तव्यमा पुर्याइदिनुपर्छ। यो तपाईँहरूको जिम्मेवारी हो। र चिया पसलमा कुरा हुने खण्डमा किन चिया पसलमा कुरा हुन्छ भन्ने कुरा तपाईँहरूले खोजी गर्नुपर्छ। म यहाँ देख्छु टोल कार्य समितिहरू बनेको छ। जतिखेर टोल कार्य समितिहरू बनाइयो, सम्भवतः त्योभन्दा पछाडि टोल कार्य समिति सक्रिय भएर कुनै पनि मिटिङ पनि गरेको छैन र वडा कार्य समितिले पनि सक्रियताका साथ ती टोल कार्य समितिहरूलाई सक्रिय गराउन सकेको छैन। यो कुराहरू तपाईँहरूले मान्नुपर्छ। यसै गरी यो वडाको कार्य समितिले पनि राम्रोसँग काम गर्न सकिरहेको छैन। वडा कार्य समिति र वडाका निर्वाचित जनप्रतिनिधिहरूबीच मैले कम्युनिकेसन ग्यापको अन्दाज गरेको छु, अनुभव गरेको छु, मैले यस्ता कुराहरू सुनिरहेको छु। जतिखेर तपाईँहरूले चुनाव जित्नुभयो, यो कुरा तलदेखि माथिसम्म नै लागु हुन्छ। चुनाव जित्दाखेरि तपाईँ हामी सबैजना समन्वय गरेर एकै ठाउँमा उभिएर यो चुनाव जितिएको हो। यो भ्रम नहोस् कि तपाईँहरू जसले चुनाव जित्नु भएको छ, यो मैले गर्दाखेरि, म व्यक्तिले गर्दाखेरि चुनाव जितेको हो भन्ने कुरा भ्रम तपाईँहरूले पाल्नु भएको छ भने त्यो भ्रम मात्रै हो। यो चुनाव यसै गरी हरेक परेको ठाउँमा खडा हुने नेपाली कांग्रेसका क्रियाशील सदस्य, साधारण सदस्य र नेपाली कांग्रेससँग आस्था राख्ने नेपाली कांग्रेसका साथीहरूको रगत र पसिनाले तपाईँहरूले चुनाव जित्नु भएको हो। यो कुरालाई तपाईँहरूले बिर्सिनुहुन्न। म देखिरहेको छु चुनाव सकिसकेपछि जति चुनावभन्दा अगाडि कार्य समितिले जुन किसिमले एउटा चाहिँ समन्वय राखेको थियो र चुनावको माहौलमा जनप्रतिनिधिहरूले जुन किसिमको एउटा सम्बन्ध कायम गरेको थियो, जुन किसिमको एउटा समन्वय राखेको थियो, त्यो चुनाव सकेपछि सिद्धेको अनुभव मलाई व्यक्तिगत लागिरहेको छ। अहिले 2 वर्ष बितिसक्यो, अब बाँकी 3 वर्ष छ। हामी पनि बाहिर बसेर हेर्दैछौँ तपाईँले कसरी समन्वय गरेर काम गरिरहनु भएको छ भनेर। पटक पटक मैले यो विषयमा भेटेर प्रत्यक्ष अप्रत्यक्ष या मिडियाबाट तपाईँहरूलाई मैले एलर्ट गराइरहेको छु। यो जुन किसिमको तपाईँहरूले हो गर्नलाई राम्रै काम गर्नुभएको होला, यसमा मेरो कुनै पनि गुनासो छैन। तर काम चाहे जस्तो सुकै गरियोस्, वडा कार्य समितिसँग, टोल कार्य समितिसँग, वडा कार्य समितिसँग तपाईँहरू वडाका निर्वाचित प्रतिनिधिहरूले बेला बेलामा अन्तर्क्रिया गरेर सल्लाह सुझाव मागेर बजेट बनाउनेदेखि लिएर नीति निर्माण गर्ने महत्त्वपूर्ण विषयहरूमा तपाईँहरूले यो क्रियाशीलहरूको भेला गरेर तपाईँहरूले सल्लाह सुझाव दिनुपर्छ। त्यो अनुसार तपाईँहरूले काम गर्नुपर्छ, किनभने तपाईँहरूले काङ्ग्रेसको भोटबाट तपाईँहरूले जित्नु भएको हो। यो तपाईँहरूले जिम्मेवारी महसुस गर्नुपर्छ। यदि तपाईँहरूले एक पक्षीय रूपमा एकतर्फले आफूले मात्रै सोचेर मै हो काङ्ग्रेस, मै हो जनप्रतिनिधि भनेर तपाईँहरूले त्यसरी त्यो तरिकाले काम गर्न लाग्नुभयो भने भोलि यो काङ्ग्रेस यो किसिमको अहिलेको जुन काङ्ग्रेस वडा नम्बर 3 मा पुगिरहेको छ त्यो काङ्ग्रेस रहनेवाला छैन। तसर्थ हरेक काम गर्दाखेरि प्रत्येक जिम्मेवार साथीहरूलाई, आवश्यक सम्झेका साथीहरूलाई बोलाएर सरसल्लाह लिएर तिमीहरूको के छ, तिमीहरूको के छ, हिजो चुनावभन्दा अगाडि तपाईँहरूले जुन किसिमको एउटा प्रतिबद्धता दिनुभएको थियो त्यो कुरालाई होला कहीँ दिन सकिएला, कहीँ दिन नसकिएला। अघि पनि कुरा उठिरहेको छ, कुनै बेडमा पर्याप्त बजेट गइरहेको छ, कुनै बेडमा पर्याप्त बजेट गइरहेको छैन। यो विषयलाई पनि तपाईँहरूले ध्यान आकर्षण गर्नु, तपाईँहरूको ध्यान आकर्षण रहोस्। तसर्थ दिन सकिएन भने पनि किन दिन सकिएन, यो कारणले चाहिँ यो क्षेत्रलाई दिन सकेको छैन, तिमीहरूलाई म यतिखेर यसरी म दिन्छु भनेर तपाईँहरूले भन्नुपर्छ।
गर्दछु। त्यसै गरी नवबुद्ध काठमाडौँ सम्पर्क मञ्चका उपाध्यक्ष सिद्धबहादुर दाहालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणभन्दा पनि यो चाहिँ एउटा हाम्रो शुभेच्छा र शीघ्र स्वास्थ्य लाभको कामना छ। हाम्रो यस नवबुद्ध नगर पार्टी कमिटीका उपसभापति इन्द्रबहादुर दाहालज्यूको स्वास्थ्य अवस्था अलिक बिग्रेका कारण हामी सबैले उहाँको शीघ्र स्वास्थ्य लाभको कामनाको लागि हामी कामना गरौँ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ हामी पार्टी कमिटीको तर्फबाट। त्यसै गरी अब आफ्नो मन्तव्यको लागि, शुभकामना मन्तव्यको लागि नगरका सहसचिव रमेश तिवारीज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो वडा कार्य समितिजीहरू 4-5 जनाहरू, कोही काठमाडौँमा बस्ने, कोही कता काम बिजनेसले गर्ने, एकजना सभापति र हाम्रो शिवप्रसाद भुर्तेलजी हुनुहुन्छ, जम्मा 2 जना कार्य समिति। मैले यो मिटिङ त बारम्बार के हो, किन नराखे, त्यो म तपाईँहरूको माग के हो, तपाईँहरू भन्नुहोस् भन्दाखेरि मैले के घर घर गएर भन्न जाने? रमेश तिवारी वडा नम्बर 3 विकास गर्छ, व्यक्ति विकास गर्दैन। यो कुरा ढोकाका साथ राख्नुहोस्। व्यक्तिलाई कसरी काङ्ग्रेस होस्, व्यक्ति विकास गर्दैन, वडा नम्बर 3 टोल समाजलाई विकास गर्छ। रमेश तिवारीले आज आएको यहाँ तपाईँहरूलाई यो 10 औँला जोडी तपाईँहरूको शिर न्याउन चाहन्छु र शिर पनि उठाएर काम गर्छु। तपाईँले मतदान गरेर मैले जितेको हो यो वडा, तपाईँले मतदान नगर्नु भयो भने म जितिन्थेँ, तर रमेश तिवारी आएर तपाईँलाई घाटा केही पनि छैन। घाटा जसको सुकै पनि मैले परिवारसित टाढा बसेर तपाईँहरूको दिन रात भनेर काम गरेको छु। मैले तपाईँलाई नराम्रो गर्न छैन। जे आउँछ जसरी हुन्छ वडा नम्बर 3, त्यसै गरी तपाईँले जोरदार ताली दिनुपर्छ। नमोबुद्ध नगर प्रमुख 3 नम्बरको लागि भगवान बुद्ध हुनुहुन्छ। 3 नम्बरले एउटा जेसुकै गरे पनि अहिलेसम्म कागज रिटर्न पठाएको छैन। आएको बजेटमा 24 लाख हो, 24 लाखले के गर्ने काम? 38वटा बाटोहरू छ, अझ शाखा बाटोको पैसा माग्दै आउनुहुन्छ। त्यो बाटोमा पैसा हाल्नु पऱ्यो भने बराबरमा पैसा लाग्छ, त्यो झिरोमा झिरो छाप्न पैसा लाग्छ। तर बल खुट्टा मेरो टिम, वडा टिम, मेरो सभापति, मेयर साहब सबैको पहलले आज हाम्रो विष्णु भुर्तेल जस्ता नेताहरूले गर्दाखेरि आज हाम्रो वडा नम्बर 3 नमोबुद्ध 11 वडा मध्येको टपको वडा बनाएको छ। त्यो तपाईँले त्यो बुझ्नुपर्छ, तर गरेन। मैले भन्छु प्लिज मलाई तपाईँले ढोका खोलेर जति गाली गर्नुहुन्छ गाल्नुहोस्, गाली गर्नुहोस्, तपाईँले मलाई सूचना दिनुहोस्, म स्वीकार्न तयार छु। प्लिज नेपाली काङ्ग्रेसको के मान्छेले तर बजारमा बसेर कुरा नकाटिदिनुहोस् न। मेरो भनाइ त्यति मात्र हो। मेरो वडा हामीले जितेका छौँ, नगर जितेका छौँ। मैले बेचेन तपाईँको कुरा, तपाईँहरूको भाषा मैले भनेन, तर नगर प्रमुख हुन्छ नि हाम्रो पार्टीको, उहाँले मलाई कारवाही गर्नुहुन्छ नि, सभापति दिनुहुन्छ नि, सभापतिले कारवाही गर्नुहुन्छ नि। विकास निर्माणको कुरामा जान्छु अब म। हो, अहिले हाम्रो आइता सिंह दाइले मैले बोल्नु दाइ भनेर आएको त्यो बेल बिग्रेकै छ। दाल चाउर छाप ओझा बस्तीलाई 1 करोड रुपियाँ विनियोजन भएछ। अब तपाईँहरूलाई ओझा बस्ती आरोटा, ओझा बस्ती बाघाकोट छाप जानमा 1 करोड रुपियाँ मैले भनेको थिएँ, 2 वर्ष भेडाबारी र चौरा गर्न दिनुहोस्। म अब बाँकी भएको बेल यो नयाँ बस्ती ढुङ्गे साँगो त्यो दाल चाउर आलुटार, दाल चाउर आलुटारमा पैसा नलगाइन, म भन्दैछु तपाईँले सुन्दै जानुहोस्। म आज अलिकति समय लिन्छु, तपाईँले दिक्कत नमानिदिनु होला। दाल चाउरमा 3.5 करोडको स्तर बनेको छ। हाम्रो यहाँ आज केदार हुनुहुन्छ, केदार बाबा हाम्रो पहलमा भैरवकुण्ड निर्माण भएको छ 30 लाख। आजको दिनमा मेरो एकदम भित्रदेखिको मन पार्क बनाएर मैले भेडाबारी र चौरा बनाएर बन्दैन नि पार्क। रिठेको चौर मैले चौर देखेर आज 40 लाख रुपियाँ त्यसमा परेको छ। जोगी डाँडा दिपा देवी मन्दिरमा 10 लाख मन्दिरमा परेको छ। अहिले के कारणले यो भयो भन्नुहुन्छ भने म तपाईँहरूसँग क्षमा पनि माग्छु, तर तपाईँहरूको बोलेको कुराहरू म पुरा पनि गर्छु। मैले बोले होइन, यो पार्टीले बोलेको घोषणा पत्रमा बोलेको कुराहरू म पुरा पनि गर्छु। दाल चाउर मेलसाहबको अगाडि भन्छु म, 20 किलो दाल चाउर छाप चापाकोट म तपाईँलाई अहिले यही देखाउन सक्छु। 1 नम्बर शीर्षकमा हामीले 2 करोड पैसा मागेर पठायौँ। नागेमा मिटिङ बस्यो, 2 करोड रुपियाँ पैसा यहाँ हाल्ने, 8 मिटरको बाटो छ घटाउने भनेपछि अहिले राजनीतिक दल फेरबदल प्रदेश सरकारमा हाम्रा काङ्ग्रेसका नेताहरू नभएको कारणले 2 नम्बर र 3 नम्बर काङ्ग्रेसले जितेको काटेर अहिले मैले बोल्नुपर्छ पार्टीको कुरामा, अब नबोल्दा नि हुन्छ, तर हाम्रै एमालेको साथीहरूले लगे। तर नमोबुद्ध नगरपालिका मेयर साहबको लागि त सबै एउटै बराबर होला, तर हाम्रो बजेट काटेको छ। तर बजेट काटे पनि मन्त्रीज्यूले मलाई हिजो म रिसाएँ, झगडा गर्ने, म एकदम झगडा गर्ने हो, मेयर साहबको अगाडि बोलेर नि म त्यहाँ गएर मलाई मेरो वडामा यो चाहिन्छ, मेयर साहबबाट झगडा गर्ने हैसियत छ मसँग। चाहिने कुरामा नचाहिने कुरामा होइन, मागेर पाउने कुरामा मेरो व्यक्तिगत घर बनाउन मलाई स्वार्थ 5,000 ल्याऊ, उपभोक्ता समिति बनाइन्छु, 20,000 ल्याऊ, त्यो म 1 रुपियाँ कसैको बिक्दिनँ। तपाईँको शिर उच्च राखेर काम गर्छु, तपाईँहरूलाई कहिल्यै बेमानी हुन दिन्न। आज तपाईँले यस्तो माहौल देखाउनु भयो, म 11 वडामा जानुपर्छ, यही टिम हो हामी हिँड्ने, तर म आज मेरै वडामा कार्यक्रम मैले कसैको भनाघर बोलाएर फेसबुकमा आएर टोल समाजलाई भनेको ल है आउनुहोस् है भोलि कार्यक्रम छ भनेको, यो तर तपाईँको यति हौसला प्रदान गर्नुभएको छ, त्यो हौसला गर्न म दिन्न। यो बाटो दाल चाउर 20 किलो दाल चाउर मेरो भित्र इच्छादेखि अब बुच्चाकोटको हजुरहरू एकचोटि म विनम्र अनुरोध गर्छु, यही 20 गतेभन्दा अगाडि हाम्रो शिलान्यास कार्यक्रम हुन्छ पिच बाटोको। रमेश तिवारीले चरुवा पहिला जित्यो, भेडाबारी बनायो रामचरणले, अहिले जित्यो ऊ चरुवा र भेडाबारी सेरा हाल्यो, सेरा पछाडिको बाटो सेरा बनाउनै पर्छ। बुच्चाकोट चौरा भेडाबारी वडा कार्यालय जाने बाटो सबै हिँड्छ त्यहाँ, त्यो बनाउनै पर्छ, मेन बाटो हुन्थ्यो त्यो। मैले के गरेर मेरो घर जाने बाटो बनाएको छैन नि, त्यो विकास गरेर मैले घरमा लगाएको छैन नि। तपाईँहरूको माझमा आज मैले मन धेरै राख्न चाहन्छु। मेरो कमी कमजोरी गल्ती भएछ भने मलाई ओडामा आउनुहोस्, सम्झाउनुहोस्, रमेश बाबु तपाईँ यस्तो बाटो लाग्नु भएको छ, यसरी नहिँड्नुहोस् भन्नुहोस्। मलाई वडा सदस्यज्यूहरूले ठुलो सहयोग गर्नुभएको छ। रमेश मलाई वडा सदस्यलाई तपाईँ कहाँ कहाँ जानुपर्छ, वडामा परेकाहरू हामी सबै हेर्छौँ, तपाईँ हिँड्नुहोस् भने म पनि बजेट माग्नलाई म काम मात्र गएको छैन होला, मेयर साहबलाई थाहा छ। त्यस्तो हाम्रो अहिले राम्रो दाइले भन्नुभयो नि वडा नम्बर 3 त अरू पार्टी नै छैन क्या हो भने यसरी मास देखाले को उठ्न आउने, डरले थुर्रो भएर हिँड्नुपर्छ। तर त्यो थुर्रो आउनुलाई वडाको हामी जिम्मेवार व्यक्तिले नराम्रो गरिदिनु भएन, नराम्रो बाटो गरिदिनु भएन। मैले सुन्नु, म आउँछु गाउँमा बस्छु, मैले कसैको 1 रुपियाँ यहाँ समाज मलाई अहिले हात उठाएर भन्न सक्नुहुन्छ नि, यी सबै मेरो मान्छे हो, तर मेरो खबरदारी गर्न तपाईँहरूको अधिकार छ नि। एक रुपियाँ कोहीसँग हात मेरो जाओस् न, 50,000 माग्न आउँछन्, कोही ढाड भाँची हजुर भन्छन्, 20,000 कति बेला 10,000 मैले आर्थिक रूपमा पनि सहयोग गर्दै नै आएको छु व्यक्तिगत। भन्दाखेरि मान्छेलाई के हुन्छ भने नि, ठिक छ मैले तपाईँहरूको जित गरेको छु, म अब आउने वडाध्यक्षको यही टिममा वडाध्यक्ष हुनुहुन्छ नि, यही टिममा वडाध्यक्ष हुनुहुन्छ, तपाईँलाई म सम्मान साथ तपाईँलाई त्यो टेबलमा हालेछ भने यो चौराको पानी खान्न, यो सम्बन्धी राजीनामा गरिदिन्छु, यो पास गरिदिन्छु, म त्यतिसम्म भन्छु। तर गरेको कामलाई प्लिज कृपया गरेको भनिदिनुहोस्। म भन्छु एमालेको साथीहरूले होला मलाई खपाउनुलाई होला, बजेट ल्याउनुलाई होला, के गर्नुलाई होला, भाइ धन्यवाद, कस्तो राम्रो काम गर्नुभएको छ, खुसी लाग्यो भाइ तपाईँ यस्तो मान्छे आएर भन्छन्। हाम्रो काङ्ग्रेसको साथीहरूले फेसबुकमा आज यहाँको बाटो ढलान हुनेछ, आज यो हुनेछ भनेर लाइभ र कमेन्ट गरेर डराउँछन्। त्यो के म हाइट बढ्छ भन्दैन, हाइट बढे तपाईँको बढ्ने हो नि, सबैको बढ्ने हो नि हाइट, मेरो बढ्दैन, तपाईँहरूको बढ्ने हो। तर त्यतिसम्म कन्जुसाइ नगरिदिनु होला, विज्ञापन गरिदिनुहोस् न। फलानु अस्ति आउनुभयो, मेरो साथीले स्कुलमा कार्यक्रम गर्यो, मेरो मामा हुनुहुन्छ यहाँ सन्तबार मामा, कुकुर बाघले लग्यो। कार्यक्रममा मैले भने मेरो साथ यहाँ त कुकुर बाघले लग्यो, भोलि मान्छे लग्यो भने बदनाम हुन्छ भने उहाँले बोल्ने बेला अब म एक महिनामा तल पैसा पठाइदिन्छु भन्नुभयो, 21 लाख पैसा पठाउनु भयो। स्कुलको कम्पाउन्ड हेर्न जानुहोस्, यो बाटो पनि नबुद्धको मेयर साहबले दिएको बजेट हो यो। अहिले होला यहाँ कति ढुङ्गा हान्न आए, 11वटा घर बाँकी छ। अर्जुन तिवारी अध्यक्षले बनाएको यो घर तोड्न सकिँदैन थियो। हेर्नुहोस् तिवारी हाम्रो मेयर साहबको मिचु यहीँ हुनुहुन्छ, कता हुन्छ, ठुल्बा हो, ढुङ्गाले हान्न आए, तैपनि सही ठुल्बा हजुर नमस्कार के गर्नु बाटो। तर आज त्यही ठुल्बा खुसी हुने दिन आएको छ। नराम्रो काम गरेको छैन, नराम्रो गरेको छैन, राम्रै काम गर्छु भनिछ। तर तपाईँहरूले म कहिले पनि बेल छुट्याएर सेरा बेसी त्यहाँ दाजुभाइ हुन्छ, खानेपानी एकचोटि 14 लाख पैसा पठाइदिएँ, अहिले 21 लाख पठाएको छु, त्यो अहिले ढलान हुँदैछ। खानेपानीको लागि 10 लाख पठाइदिएको छु, फेरि पनि पैसा पठाउँछु। त्यो सेरा बेसीमा जम्मा 10-15 घर हाम्रो छन्, तिनीहरूलाई माया गर्ने कि नगर्ने?
उन्मुख जाति पनि त हो नि, अब हाम्रो हो नि।
अल्पसङ्ख्यक हो नि, अल्पसङ्ख्यक तैपनि हामीसँग हुरुक्क भएर उनीहरू भाषा जान सक्थे, तैपनि हामीले बोलाएको कार्यक्रममा उपस्थित हुनुहुन्छ, हरेक कार्यक्रममा आइदिनुहुन्छ। हामीले अब मैले भनेको हिँडाबारी चौराले माइन्ड नगर्नु होला, सानो सानो रकम आवश्यक ठाउँमा हाल्नेमा हाल्नै पर्छ। अब म 2 वर्ष आरुनाथ ओला बस्ती त्यो डाँडो र मानगाउँबाट यता यता अनि छाप देउराली सडकमा लाग्नेछु। तपाईँहरूले त्यो कुरामा तपाईँहरूले स्वीकार्नुहुन्छ, अनि बेल मिल्छ, अनि हामी बलियो हुन्छौँ। नभए आफ्नो गाउँ बनाउने, आफ्नो ठाउँ बनाउने, अर्को मान्छेको नहेर्ने गऱ्यो भने त्यो मान्छेहरू होइन गणेशलाल श्रेष्ठ भने पिँढिँदै जान्छ, रिसाउँदै जान्छ। होला धेरै काम होला, थोरै काम होला, त्यो काम हामी गर्छु। हजुरहरूमा प्रतिबद्धता गर्दै अब मैले आज धेरै समय लिएँ, आफ्नो मनका कुराहरूमाथि, आफ्नो मन दुखेको कुराहरूमाथि नरिसाउनु होला। तपाईँकै छोरा हो, तपाईँकै भतिजो हो, तपाईँकै भान्जा भान्जी हो, मैले नराम्रो गर्दिनँ। बाँकी 3 वर्ष तपाईँहरूको साथ बस्दा पनि छुँदा पनि हाँसी खुसी सबैलाई विनम्र हाँसी खुसी गरेर तपाईँहरूसँग छुट्ला। म छुटे पनि तपाईँहरूलाई नेपाली काङ्ग्रेसलाई हराएर बिगारेर नराम्रो गरेर म छुट्ने होइन। मेरो ठाउँमा कोही यही भित्रको मान्छे को आउनुहुन्छ उहाँलाई सडक राखेर म बिदा हुन्छु।
यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण नेपाली काङ्ग्रेसप्रति आस्था राख्नुहुने क्रियाशील सदस्यज्यूहरू, अग्रज नेतागणहरूमा स्वीकार्नुहोस् म महेन्द्र टिमको तर्फबाट हार्दिक जय नेपाल। धेरै कुराहरू आइसकेको छ र हामी नितान्त रूपमा म पार्टी सचिव, मैले धेरै पटक धेरै ठाउँ भन्ने गरेको छु, हामी दिने ठाउँमा छैनौँ तर माग्न सक्ने पदमा छौँ र धेरै कुराहरू यहाँको वडा अध्यक्षज्यू पार्टीका सचिवज्यूले बताइसक्नु भएको छ धेरै कुराहरू। र 11वटा वडामा हामीले दाँच्ने हो भने मलाई लाग्छ नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षज्यूहरूमध्येमा र सँगसँगै अन्य पार्टीबाट निर्वाचित वडा अध्यक्षज्यूहरूले गरेको काम वडाको कार्यगत प्रगतिलाई हेर्ने हो भने वडा नम्बर 3 मा धेरै विकास निर्माणका कामहरू भएका छन् र उहाँले धेरै कुराहरू अझै पनि आगामी दिनमा गर्ने बाचा यहाँहरूमा आज बसिसक्नु भएको छ। र सबैभन्दा म यहाँ जनप्रतिनिधिज्यूहरूलाई, हाम्रो पार्टीबाट निर्वाचित हुनुभएका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने निर्वाचन ताका हामीले एउटा 5 वर्षको लागि कार्ययोजना सहितको हाम्रो घोषणा पत्र हामीले बनाएका थियौँ। त्यही घोषणा पत्र भनेकै हाम्रो विद्यार्थी भाइ बहिनीहरूले बोक्ने किताब जस्तै हो। वर्षभरिमा के के पढ्ने भनेर जुन किताबमा दिएका हुन्छन् पाठ्यक्रम, त्यही पाठ्यक्रमको आधारबाट मात्र यहाँहरू अगाडि बढ्नुभयो, त्यही असरहरूलाई मात्र पालना गर्नुभयो भने हामीले बोलेका कुराहरू, हामीले पस्किने कुराहरू, दिने कुराहरू पुरा हुँदै जानेछ, अन्यत्र लाग्नु पर्दैन जस्तो मलाई लाग्छ। र यहाँहरूलाई धेरै धेरै बधाई छ, यहाँहरूलाई धेरै धेरै शुभकामना छ। पार्टीसँग भएका कुराहरूलाई हामीले घरभित्र भन्नुपर्ने हुन्छ, घर बाहिर हामीले धेरै कुराहरू उठ्यौँ, चौतारीमा भन्ने, पसलमा भन्ने भन्दा पनि सम्बन्धित व्यक्तिलाई भन्नुपर्ने हुन्छ। पार्टीसँग भएका गुनासोहरू र पार्टीसँग भएका यहाँहरूको जिज्ञासाहरू छन् भने हामीलाई पनि भन्न सक्नुहुनेछ। र सँगसँगै गएर हामीले 3 सदस्यीय एउटा कार्यदल गठन गरेका छौँ। यो हामी वडा वडामा जाँदै गर्दाखेरि हामीले एउटा प्रतिवेदन नगर प्रमुखज्यूलाई अथवा हाम्रो पार्टीको सभापतिज्यूलाई बुझाउनेछौँ। र मैले खर्किराखेको कुराहरू भनेको धेरैवटा वडामा जाँदै गर्दाखेरि हाम्रा वडा कार्य समितिका सचिवज्यूहरूले, सहसचिवज्यूहरूले जुन किसिमले कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हो त्यसमा कमी कमजोर देखेका छौँ। त्यसको लागि हामीले प्रशिक्षण गर्नुपर्ने, के के गर्नुपर्ने सम्पूर्ण सल्लाह सुझावसहित हामी पेश गर्नेछौँ र त्यही अनुसारले हामीले पार्टी सञ्चालन, पार्टी सङ्गठन विस्तारको लागि अगाडि बढ्नेछौँ। र यहाँहरूको यो ऊर्जा, यहाँहरूको यो जुन किसिमको उत्साह छ यसलाई निरन्तर कायम राख्नुहोस्।
हामी 2074 सालमा तपाईँहरूको घर दैलोमा आउँदा निराश आएर फर्केको अवस्थामा आज हाम्रो पदाधिकारीज्यूहरूमध्ये 3 जनाले जननिर्वाचित हुनुभएको छ। मेयरमा श्रद्धेय कुन्साङ लामा, वडाध्यक्ष रमेश तिवारी र वडा सदस्य हाम्रो कोषाध्यक्षज्यू दुर्गा लामा विजयी हुनुभएको छ। त्यसमध्ये हामीले प्रत्येक ठाउँ ठाउँमा भन्दै आएका छौँ, तपाईँहरूको मनमा चित्त दुखेको हुनसक्छ, सबै ठाउँ भूगोल वडाध्यक्षको नजर नपरेको हुनसक्छ, समय सकिएको होइन, यो मध्यान्तरमा पनि आइपुगेको छैन। तथापि असङ्ख्य रूपमा नमोबुद्ध नगरपालिकाको उदाहरण वडा नमोबुद्ध नगरपालिका वडा नम्बर 3 बनिरहेको हामीले देखिरहेका छौँ। तसर्थ यहाँहरूको बिचमा अघि न वडाज्यूले आफ्ना कुराहरू पस्कनुभयो, अत्यन्त सान्दर्भिक र आफ्नो यस वडालाई 11 वडा मध्येको नमुना वडा बनाउने उद्देश्यका साथ श्रद्धेय हाम्रा पार्टीका सहसचिव रमेश तिवारीज्यू अहोरात्र खटिरहनु भएको आज प्रमाणित हुँदैछ। तसर्थ श्रद्धेय नगर प्रमुख यहीँ हुनुहुन्छ र उहाँहरूको समन्वयमा तपाईँको राय, सुझाव, सल्लाह यस वडाका पूर्व नेताहरू, सल्लाहकारज्यूहरू, पार्टीका पदाधिकारीहरूको समन्वयमा यो वडा उत्कृष्ट वडा बन्दैछ। यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
अब मन्तव्यको क्रममा हाम्रो प्रदेश क्षेत्र नम्बर 1 का सहसचिव र यस वडाका जनप्रतिनिधि युवा नेता गोकुल प्रसाद भुर्तेलज्यूलाई आफ्नो मन्तव्य राख्न म हार्दिक अनुरोध गर्दछु।
अघि साथीहरूले भन्नुभयो केही न केही पार्टीभित्र सञ्चालनमा र यो जनप्रतिनिधि बीच भएका अलिकति समन्वय कमै भएको हो कि भन्ने कुरा भएको छ। केही हदसम्म त्यस्तै नभएको पनि होइन, भएको भनेर त्यस्तो खालको एकदमै चाहिँ यो चाहिँ अघि बढ्ने क्रममा एकदमै निराश हुनुपर्ने अवस्था पनि छैन। किनभने यहाँ विभिन्न बाध्यतात्मक अवस्था छ। त्यतिखेर हामीलाई एउटा उपलब्धि लिनु थियो, सबैजना होस्टेमा हैँसे गरेर हामी सबैजना एउटा उपलब्धिको लागि लागेका थियौँ, जुन उपलब्धि हामी सबैले पाएका छौँ। यो हामी प्रतिनिधि पार्टीले दिएको जिम्मेवारी पुरा गर्नका लागि 5 वर्षको लागि आएका हौँ। भोलि हामी यहीँ रहिरहँदा पनि आजको हाम्रो पद नहुन सक्छ, तर हामी यहीँ रहिरहनुपर्छ। त्यो हिसाबले हामीले काम गरिरहेका छौँ र भोलिका दिनमा पनि हामी यसलाई निरन्तरता दिनेछौँ। र जो साथीहरू दिलोज्यान दिएर लाग्नु भएको छ उहाँहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु, उहाँहरूलाई विशेष आभार धन्यवाद दिन पनि चाहन्छु। र उहाँहरूले दिनुभएको सकारात्मक सुझावलाई हामी शिरोधार्य गर्दै हामी वडामा हुने विभिन्न विकास निर्माण लगायत विभिन्न कुरामा हामी अगाडि बढ्नेछौँ र यहाँहरूको सल्लाह र सुझावलाई हामी शिरोधार्य गर्नेछौँ। र अघि विकास निर्माणको कुरामा आयो, हाम्रो छापबाट हाम्रो आयुक्त दाइले भन्नुभयो, जुन खानेपानी र ग्रामीणको विषयमा भन्नुभयो, जहाँ मेथीकोटको डाँडोमा खानेपानीको लागि आजभन्दा 20 वर्षभन्दा अगाडिदेखिको खानेपानीको चाहिँ चरम असुविधा हुँदाहुँदै पनि हामीले केही समय अगाडि मेथीकोट हामी लागेमा एउटा सानो छलफलमा बसेका थियौँ। छलफलमा बसेपछि हामीले तुरुन्तै यो कार्यान्वयनमा लगेर 15-20 दिनदेखि एक महिनाभित्र यसको रिजल्ट तयार गर्छौँ भनेर लागेको थियौँ। यसमा विशेष खटेर यो ठाउँमा सुक्खा क्षेत्रमा पानीको पहिरोको हामीले झार्ने प्रयास गऱ्यौँ। यसमा म विशेष धन्यवाद हाम्रो सिद्धबहादुर दादालाई र हाम्रो सहकर्मी मित्र रेशम दाईलाई म विशेष आभार धन्यवाद दिन चाहन्छु, किनभने यो क्षेत्रमा हामीले एउटा पानी वितरणको प्रक्रिया सुरुवात गरेका छौँ। जुनसुकै कुरा पनि सुरुवात भएपछि अति अवश्य हुन्छ। यो फेरि लिफ्टबाट पानी खाने कुरा त्यति सजिलो छैन। यसमा म करिब करिब 20 वर्षको पुरानो अनुभव छ यो खानेपानीको क्षेत्रमा काम गर्दै आएको, र यसले धेरै दुःख छ, धेरै समस्याहरू आउँछ, त्यसलाई समाधान गर्ने शक्तिका साथ यहाँ धेरै धन्यवाद पनि आउँछ, यहाँ धेरै आक्रोश र चाहिँ भनाइहरू पनि आउँछ। त्यसलाई सहजै स्वीकार्ने गरी हामी लाग्न सक्नुपर्छ र यसमा यसको कार्य समिति लाग्नेछ र त्यसमा होस्टेमा होइसे गरेर मेथिनकोट यो साबिक मेथिनकोटको भनौँ, अहिले हाम्रो नमोबुद्ध नगरपालिका 3 मा हामी केही समयभित्र एक घर एक धारा पुर्याउने अभिवादन साथ लागेका छौँ। यो केही समयको लागि यो दुःख नमानिदिनु होला। हामी हरेक यसको पूर्वाधारहरू तयार भइरहेको छ। चौरामा पनि बहुवर्षीय बृहत खानेपानी आयोजनाको उसमा रिजर्भ ट्याङ्की र माथि भइसकेको छ। त्यसै गरी अर्को पनि तिमाल सुक्खा बृहत खानेपानी आयोजनाको पनि लगभग अन्तिम चरणमा पानी वितरणको क्रममा पुगिसकेका छौँ। त्यसै गरी भेडाबारीको पनि खानेपानी लिफ्ट आयोजनाबाट र अरू आफ्नो निजी यो सामान्य स्थानीय स्रोतबाट पनि पानीको व्यवस्थापन भइरहेको छ र यसलाई हामी यो नमोबुद्ध 3 को एकीकृत खानेपानी आयोजनाको रूपमा सम्पूर्ण वडाका प्रत्येक घरधुरीमा खानेपानीको धारा मिटर जडानसहित आँगन आँगन घर घरमा पानी वितरण गर्ने कुरामा हामी प्रतिबद्ध पनि छौँ र यो पुरा गर्ने कुरा म यहाँहरू मार्फत जानकारी गराउन पनि चाहन्छु। त्यसै गरी तपाईँहरूले नयाँ सुझाव र सल्लाह हामीलाई दिनुहोस्। यदि कार्यक्रम हुन्छ कार्यक्रम दिनुहोस्, हुँदैन वडामा आउनुहोस् र यदि भएन भने फोन मार्फत पनि हामीलाई तपाईँहरूले यो चाहिँ गर्नु पायो भने राम्रो हुन्थ्यो भनेर टोल बस्तीबाट हामीलाई चाहिँ एउटा जानकारी पठाउनुहोस्। सो अनुसार हामी अगाडि बढ्न तयार छौँ, बढाउन तयारी छौँ।
विशेष महासङ्घ बागमती प्रदेश सदस्य केदार प्रसाद कोइराला
यो कसैले गर्न नसक्ने काम उहाँले गर्नुभएको छ। हाम्रो यो प्रचार प्रसार कम भएको छ। हाम्रा यी क्रियाशील सदस्यहरूले यो प्रतिवाद गर्नु पर्यो, गर्नेलाई यहाँ चाहिँ यो काम भएको प्रचार प्रसार गर्नु पर्यो। असाध्यै धन्यवाद छ हाम्रा वडाका सबै प्रतिनिधिज्यूहरूलाई। हाम्रो वडामा यदि मन्त्री हुनुभएको भए पनि यति विकास हुन सक्दैन थियो, यो ध्रुव सत्य हो। हाम्रो वडा तीन भागमा बाँडिएको छ, भेडाबारी, चरुवा, मेथिनकोट। तैपनि अत्यन्तै उहाँ व्यवसायी मान्छे, तैपनि यो विकासको क्रममा म गाउँमा केही गर्छु भनेर दिलो ज्यान दिएर लाग्नु भएको छ। अत्यन्तै विकास भएको छ। हाम्रो खानेपानी 7 वर्षदेखि अड्किएको पानी अहिले तुरुन्तै सञ्चालन भइसक्यो। बाटो घाटोको विषयमा पनि अत्यन्तै भएको छ। सेरा पनि हाम्रै हो, चरुवा पनि हाम्रै हो, भेडाबारी पनि हाम्रै हो। हामी मेथिनकोटमा बसेर हाम्रोमा भएन भन्न मिल्दैन। हाम्रै वडा भएको हुनाले जहाँ दुर्गम छ त्यहाँ विकास बढी गर्नुपर्छ, यो सत्य कुरा हो। त्यही गर्नुभएको छ। अब आगामी दिनहरूमा पनि 20 किलोबाट यो अहिले कोल्ड स्टोर बनिरहेको छ, खानेपानी सञ्चालन भइसक्यो, कोल्ड स्टोर पनि होला। विकास अति नै तीव्र भएको छ। खुलै हुन्छ सदैव द्वार मनको, सद्भावको स्वागतम, हर्षै हर्ष छ वर्ष वर्षभरि नै सङ्घर्षको स्वागतम। मालाको अब छैन स्वागत कतै, छन् शब्दका स्वागतम, गर्दै स्वागत स्वागतम हृदयले गर्दैछु सुस्वागतम। धन्यवाद।
म खनाल थोक गाउँ विकास वडा नम्बर 7 पहने भैरव प्रसाद खनाल हो मेरो नाम। मैले 10 वर्ष नमोबुद्ध नगरपालिकामा काम गरेँ। 25 वर्ष चाहिँ तपाईँको खनाल थोकमा गाउँ विकास समितिको सचिव भएर काम गरेर 6 महिना मैले यो नगरपालिकाको नगरको प्रमुख कार्यकारी अधिकृत भएर पनि मैले 6 महिना काम गर्ने अवसर पाएर म रिटायर भएर अहिले त्यसै गाउँमा बसिरहेको छु। आजको यो सभालाई अस्ति हाम्रो वडा अध्यक्षज्यूले निमन्त्रणा गर्नुभएको थियो र मलाई पनि साह्रै रहर लाग्यो र हेर्नलाई यहाँ आएको। बडो सभ्य भव्य राम्रो भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। किन भन्नुहुन्छ भने हिजो नेपाली कांग्रेस औँलामा गन्नुपर्ने ठाउँमा आज नेपाली कांग्रेसको जमघट यहाँ देख्न पाउँदा म हृदयदेखि नै प्रफुल्लित भएको छु। म हेर्नुहोस् 10 वर्ष चाहिँ म पञ्चसँग काम गरेँ।
अनि त्यसपछि बहुदल आएपछि म खनालथोमा बसेर विभिन्न राजनीतिक दलका मान्छेहरूसँग काम गरेँ। दुईटा अध्यक्षहरू चाहिँ महोदय अध्यक्षहरू नेकपा एमालेका हुनुहुन्थ्यो, उहाँहरूसँग बसेर काम गरेर सबैको मैले नुन चाखिसकेको छु। कुन बेला कस्तो हुन्छ र कसले के गर्छ भन्ने कुरो मलाई जम्मै कण्ठ थाहा छ। त्यस उसले हेर्नुहोस्, तपाईँ हामी नेपाली कांग्रेस जस्तो चाहिँ एकदम सहृदय रहेको पार्टी अरू कुनै पनि छैन। यसलाई चाहिँ नि मलजल गरेर चाहिँ यसका छत्र छाया मुनि बस्न चाहिँ हामी पाऊँ। अहिले हाम्रो गौरवको कुरो छ।
अब हामी कार्यक्रमको अन्तिमतिर गइरहेका छौँ। अब हामीलाई शुभकामना मन्तव्य दिने क्रममा हाम्रा प्रमुख अतिथि, हाम्रा नगर प्रमुख श्री कुनसाङ लामाज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। श्री हाम्रा प्रमुख अतिथि कुनसाङ लामाज्यू।
क्रियाशील बाँड्ने सन्दर्भमा मैले यस्तो पाएँ कि क्रियाशील, यो के को क्रियाशील? हजुरहरूलाई अहिले आउनु भएको, किन आउनु भएको? क्रियाशील लिन आउनु भएको अथवा क्रियाशील बुझ्न आउनु भएको? तपाईँहरू यस्तो क्रियाशील रहेछ पार्टीको लागि, यो पार्टीको क्रियाशील। तपाईँहरूलाई म एक दुईवटा कुरामा विषयतिर जान्छु। तपाईँहरू यो सधैँ क्रियाशील भएर पार्टीमा जानु पर्दैन, तपाईँहरूको हृदयमा मात्रै क्रियाशील भएर बस्नु पर्यो। महिनामा एक फेर चाहिँ तपाईँहरू क्रियाशील भइदिनु पर्यो। आज कति महिनामा होला तपाईँहरू यहाँ क्रियाशील हुनुभएको। यो क्रियाशील भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। र यो क्रियाशील भनेको पार्टीले हिजोको केही पूर्व साथीहरूले विश्वेश्वरदेखि लिएर सारा कुरा आउनुभयो, म त्यहाँलाई अब यो असारको बाउ मर्दा आमा मर्दा पनि घुमले छोपेर खेती गर्नुपर्छ भन्ने दिनमा तपाईँहरू यो पार्टीको क्रियाशीललाई यसरी दिँदाखेरि म यो हृदय मेरो खुसीले म यही नै असार होइन, यो मङ्सिर जस्तो लागेको छ। र म क्रियाशील तपाईँहरू हुनु पर्यो भन्ने कुरामा एक महिनाको एक दिन तपाईँहरूले क्रियाशील हुनु पर्यो, अथवा चुनाव आउँदा तपाईँहरू क्रियाशील हुनु पर्यो। यो क्रियाशीलको मान्यता के त? तपाईँहरूलाई मैले छोटकरीमा यो साह्रै साथीहरू भएको हुनाले यो मैले प्रशिक्षण फेरि राखौँला। ठुल्ठुलो नेताहरू ल्याएर पनि हामीभन्दा पनि अलिक पुरानो नेताहरू ल्याएर यो पनि गरौँला। तर तपाईँहरूले यो क्रियाशील लिने मेरा मित्रहरूले, हृदयमा क्रियाशील भएकोहरूले कुरा सबैको सुन्नुपर्छ, अरू पार्टीको पनि सुन्नुपर्छ। तर तपाईँहरू क्रियाशीलले चाहिँ झन्डा बोकेर जानु हुँदैन। तपाईँहरू पार्टीको, उनीहरूको पार्टीमा घर घरमा भोज खानु बोलाउँदा जानुपर्छ, पार्टीको निमन्त्रणमा भोज खानु जानु मिल्दैन। अहिले दुईजना प्रवेश हुनुभयो नि, उहाँ दुईजनाको नाउँबाट हाम्रो नमोबुद्ध नगरपालिकामा 2000 मत बढेको छ। हो, राम्रो मान्छे गइदियो, हाम्रो पनि कता गइदियो भने त्यो पनि घट्छ। म अर्काको आउँदा बढ्ने, हाम्रो जाँदा घट्ने, त्यसले नघट्ने भन्ने म भन्दैन। त्यो हुनाले सङ्गठन हुनुपर्छ, सङ्गठन गर्नुपर्छ। तपाईँहरू सबैले बनाइदिएको, 11 वटाले बनाइदिएको, हामी एउटा सभापति, हाम्रो विधिमा एउटा सभापति, दुईटा उपसभापति, दुईटा सचिव, दुईटा सहसचिव, अनि अरू हाम्रो 3जना दरले, महिला पुरुष 3जना दरले कार्य समिति छ हाम्रो नमोबुद्ध नगरपालिकाको कार्य समिति। यो वडामा 3जना हुनुहुन्छ। मैले बनाएको होइन, तपाईँहरू यो वडाले बनाएको। कति दिन आउनु भएको छ? तपाईँहरूको कार्य समिति को को हुनुहुन्छ? महिनाको 16 गते, प्रत्येक महिनाको 16 गते मिटिङ हुनुपर्छ। कति दिन आउनु भएको छ? ल, यहाँ कार्य समिति हुनुहुन्छ होला, हात उठाउनुहोस् त। तर जानु भएको छैन, ल होला, अथवा जानुभएको होला, त्यसलाई पनि अब धेरै कुरा गर्नु। र हामी कार्य समिति छ,
50, 55, 60 जनाको कार्य समिति छ र हामी 9 जना, 8 जना 9 जनाको विशेष समिति छ। त्यो हुँदाखेरि तपाईँहरूलाई मैले अलिकति यो भन्नै पर्ने दुई चारवटा कुरा हुनाले यो कार्य समितिले सञ्चालन गर्ने हो। यो कार्य समितिले चुनावमा होस्, भोट लिँदा होस्, दिँदा होस्, अथवा बिरामी पर्दा होस्, अथवा सुख पर्दा दुःख पर्दा आँसु पुस्ने, यहाँ एउटा काम, यो 3 नम्बर वडाको एउटा काम गर्नु सकेको छैन मैले, यो फुर्सदले नभएको। आजभोलिकै कुराहरू मैले देखि परिरहेको छु र हामी, तर मैले मात्रै गरेँ होइन, म सराकै साथीहरू पनि हुनुहुन्छ, तर सबैले गर्नुपर्छ, एउटाको मात्रै होइन, त्यो त विधिले राखेको। त्यो हुनाले यो कार्य समितिले गर्नुपर्ने कामहरू अघि मेरो केही साथीहरूले आफै मञ्चमा बस्नुहुन्छ, आफैले आफैले विरोध गरेको जस्तो पनि मैले सुने, म नाम काट्दिनँ। आफैले आफै मञ्चमा बस्ने, आफैले आफैलाई विरोध गर्ने जस्तो यो भित्र हो हाम्रो, यो क्रियाशील पार्ने दिनु हो, यो क्रियाशीलले बुझ्नै पर्छ। हामीले यहाँ एक दुईवटा विरोध आउँदा आउनै पर्छ, ठिक हो। यो यहाँ विरोध यहाँको मात्रै विरोध होइन, हामी अरूको पनि विरोध खप्नुपर्छ। हामी देशकै, हाम्रो देशको एउटा अभिभावक हो, सबै समाधान गर्ने, सबै समस्यालाई समाधान, देशलाई समाधान दिने पार्टीको मान्छेको हुँदाखेरि हामीले कसैको विरोध सुन्नुपर्छ, कसैको भावना सुन्नुपर्छ, नपुगेको ठाउँमा विकास पुर्याउनुपर्छ। यी सबै कुराहरू हामीले मण्डन गर्न सक्नुहुन्छ। मैले अघि नै भने दुईटा उपसभापति, दुईटा सचिव, दुईटा सहसचिव, कोष अध्यक्ष, यी चाहिँ तपाईँहरूले बनाएको चुरो नगर चलाउनुलाई सबैको समस्या काट्नुलाई। तर मलाई जिम्मेवारी चाहिँ के दियो भने तपाईँहरूले प्रमुख मेयर बनाइदियो। अब मेरो पार्टी सङ्गठनमा मात्रै जाने कि मैले त्यो सरकार चलाउने, यो सरकार चलाउने, यो स्थानीय सरकार, यो एउटा 11 वटाको एउटा सरकार, यो सरकार चलाउनु पनि जिम्मेवारी हो। कसले दिएको? तपाईँहरूले दिएको। राज्यले नियमअनुसार भोट तपाईँहरूले दिएर म मात्रै भनेको होइन, हामीले सरकार पनि चलाउनु पर्यो। मैले योभन्दा अगाडि कसैलाई 100 रुपियाँ पैसा दिने पाएको भए अहिले मैले 1 रुपियाँ पैसा दिनु पाउँदैन मेरो हातमा, मलाई भ्रष्टाचार लाग्छ। विधिले दिनुपर्छ, दिनु पाइन्छ, लाख दिनु पाइन्छ, करोड दिनु पाइन्छ। 1 रुपियाँ 2 रुपियाँले के आउँछ र? चिया पनि आउँदैन, माग्नेले मात्रै दिने हो, तर विधिले दिनु पर्यो। आउनुहोस्, यत्रो पार्टी, यत्रो क्रियाशील मेरो दिदीबहिनीहरू सक्रिय हुनुहोस्, आउनुहोस्, समूह गठन गर्नुहोस्। कुन ठाउँमा पानी छैन, कुन ठाउँमा पाइप छैन, कुन ठाउँमा बाटो छैन, ठिक छ, कति छ तपाईँहरूको वडाको 25 लाख रुपियाँ पैसा छ। देश अगाडि त 50 झन्डै 60-70 लाख पैसा हुन्थ्यो, अहिले देशै गरिब। अब मैले भनेको होइन, यो अन्तर्राष्ट्रियदेखि लिएर हाम्रो कहीँ पनि अहिले हाम्रो ठप्प छ। अनि बजेटै कट्टा गरेर आउँछ हामीलाई। हामीलाई त दिनु मन थियो, तर हामीलाई बजेटै आउँदैन, आएको बजेट पनि फिर्ता जान्छ। बजेट तपाईँहरूलाई यो मोबाइलमा पैसा नहुँदा तपाईँहरूले हाल्नु देऊ भने पनि हाल्छ, त्यस्तै हो। अहिले कुनै चेकमा सही गर्नु पर्दैन, हामीले लिँदा पनि चेकमा सही गर्नु पर्दैन, दिँदा पनि चेकमा सही गर्नु पर्दैन। त्यो आफसे आफ जान्छ, तपाईँको उसमा जान्छ, उता सरकारले पनि पठाउँछ, उनीहरूले तान्ने हो भने लान्छन् फेरि। त्यस्तो हामी हाम्रो अधिकार सरकार भन्छ, तपाईँहरू सबैलाई सरकार प्राप्त भएको छैन, संविधानले दिएको प्राप्त हामीले काम गर्नु पाएको छैन। यहाँ मात्रै होइन, यो अधिराज्यभरमा हाम्रो 753 वटा पालिका, गाउँपालिका, नगरपालिका 753 वटामा हामीले अधिकार त्यति पाएको छैन। तर भएको अधिकार त बस्नै पर्यो, खानै पर्यो। अनि बाबु र आमाले आफ्नो छोरालाई दिने मन हुन्छ कि हुँदैन? हुन्छ नि। मितको छोरालाई पनि अलिक एक दिन पछि दिन्छ अरे, अगाडि आफ्नो छोरालाई दिन्छ अरे। मेरो त मित पनि हुनुहुन्छ यहाँ, मितको छोरा पनि हुनुहुन्छ।
बाबुले आमाले आफ्नो छोरालाई भन्दा या म पनि बाबु हो, म पनि बाजे भइसकेको छ, आफूलाई पहिला हेरेर अनि पछि अरूलाई हेर्छ। त्यो विषय मैले किन बोलेको तपाईँहरूलाई भने नेपाली काङ्ग्रेसलाई नदिएको म अरूलाई दिन्छ त, तर नीतिमा विधिमा मैले अरूलाई पनि दिनुपर्छ। 5वटा अघि भने 5वटा वडा अध्यक्ष अर्कोको छ, 6वटा वडा अध्यक्ष हाम्रो छ, बहुमतले पुग्छ, नदिए पनि थोरै दिए पनि हुन्छ। तर त्यो ठाउँमा त हाम्रो नेपाली कांग्रेस पनि छ नि, त्यो वडामा नेपाली कांग्रेस पनि छ, त्यसले पनि बोल्नुपर्छ। त्यो हुनाले नीति विधि विकास बजेट यसरी आउनुपर्छ। महिला दिदीबहिनीहरूलाई मैले कानुनी रूपमा आज छुट दिएको छ, विकास गर्नुहोस्, नीति गर्नुहोस्, आउनुहोस्, मैले के दिनु पर्यो त्यो सबै मैले अगाडिदेखि म प्रवेश भएकोदेखि मैले बोलिरहेको छु। तर अघि कता कता नेपाली काङ्ग्रेसले पाएर बोलेको भन्ने कुरामा यो सत्यता त हो, तर मैले त हेरिरहेको छैन, अरूले सुनाउँदाखेरि सत्यता त हो। त्यसलाई के चाहेको रहेछ? व्यक्तिगत जागिर चाहेको रहेछ, व्यक्तिगत पैसा चाहेको हो कि, अथवा व्यक्तिगत मेरो घरको आँगनमा चाहिँ ढलान गरिदिए हुन्थ्यो कि भन्ने हो कि, यो पनि होला। अथवा म क्रियाशील थियो, त्यसले केही पनि गरेन, म अन्धै जान्छु, भोलि अन्धै एउटा परे भात खान जान्छु, अर्कोको मासु खान जान्छु, अथवा कसैले 10-20 लाख 10-20 हजार पैसा दिँदा बोलेको हुन्छ, म एउटा भोट दिने त हो नि भन्ने भावना त्यसले पनि हुन्छ, त्यो पनि हुनसक्छ। मैले प्रश्न भनेको होइन, तर त्यो त्यसरी पनि बोल्नु सक्छ। तर म यो 3 नम्बर वडाको मात्रै भन्छु। अहिले 3 नम्बर वडामा लोक धेरै पैसा आए 50 लाख रुपियाँ आउँछ वडालाई। 50 लाखले के गर्नुहुन्छ तपाईँहरू भन्नुहोस् त? स्वास्थ्य, शिक्षा, जागिर, बाटो निर्माण, अपाङ्ग, विधवा अथवा जे जे हुन्छ त्यो सबैलाई चित्त बुझाउनु पर्यो। 50 लाखले पुग्छ, बाटो बन्छ, खानेपानी सबै बन्नुहुन्छ तपाईँहरूले, त्यो त सक्नुहुन्न, आउँदैन। तर यहाँ 50 करोड चाहिन्छ। अनि त्यसलाई एवं रूपले हामीले पहिला कहाँ दिने? 50वटा घरको पाकलाई काम गरिदिने, अनि 25लाई काम गरिदिने, अनि 10लाई काम गरिदिने, अनि 5लाई काम दिने, अनि 2टा घरलाई पनि बाटो बनाइदिने, खानेपानी पनि दिने, स्वास्थ्य पनि दिने, सबै दिनुपर्छ हामीले। किन नदिने? हामी त एउटा कांग्रेस, हामीलाई काङ्ग्रेसले मात्रै होइन, अघि मेरो केही मित्रहरूले सबैले दिनुपर्छ भनेको हो, सबैले दिनुपर्छ। हामी त सबैको अभिभावक भने नि, हामी त बाबु आमा, घरको हो भने अभिभावक बाबु आमा, देशको भने हामी बाबु आमा हो अभिभावक, हामी सबैले दिनुपर्छ, कसैको मन दुखाउनु हुँदैन। चुनाव गर्दा झन्डा लिएर भोट माग्दा यस्तो जमात उठ्छ, त्यसै हराउँछ, त्यसै डराउँछ। क्रियाशील हुनु पर्यो, हामी हुनु पर्यो, विकास गर्नु पर्यो। हामीले गरेको काम तपाईँहरूले भनिदिनुहोस्, त्यति मात्रै, यो काम गर्यो, नगरेकोलाई नगरेको भनिदिनुहोस्। तर हाम्रो मान्छेले चाहिँ के भनिदियो भने 2 वर्ष भयो के गरेको छैन, त्यो कहाँ गएको छ? त्यो के काठमाडौँको दरबार मार्गमा सुतेको छ कि उसको घरको आँगनमा मात्रै सुतेको छ? क्रियाशीलले भनेको है मैले हो, काङ्ग्रेसले भनेको है म। तर एमाले माओवादीले पनि भन्छ, अब एमाले तपाईँको यहाँ गर्दन काटेर तपाईँको सर्वस्व हरण गरेर तपाईँले यहाँ विकास गरे पनि त्यसले गरेको होइन भन्छ। तर हाम्रो काङ्ग्रेसले त्यो चाहिँ भनिदिनु पऱ्यो कि त्यति मात्र हो, गरेकोले मात्रै गरेको भनिदिनु पऱ्यो। यो जिम्मेवारी तपाईँहरूलाई आउँछ। यो कुर्साङले बोलेको खत्तम भयो अथवा कुर्साङले कामै गरेन खत्तम भयो भनेर गरेको कामलाई भनेन भने भोलि त्यो टाउको माथि तपाईँहरूकोमा आउँछ, काङ्ग्रेसलाई आउने हो नि। म त काङ्ग्रेसको हो, अहिले यहाँबाट निस्कि आज पार्टीको कार्यक्रम कसैले रोक्दैन मलाई, हामीलाई। अब नमोबुद्ध नगरपालिकाभित्र म छिरेसकेपछि म सबैको हो, सरकारको पनि हो, विपक्षको पनि हो, हाम्रो पनि हो, सबैको हो।
हवस् त, यसै विशेष रिपोर्टका साथमा स्पन्दन टेलिभिजनको सम्पूर्ण टिम, क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। यस्तै समाजमा भएका विभिन्न गतिविधिहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ आगामी दिनहरूमा पनि। अहिलेको लागि भने यो भिडियोबाट बिदा माग्छौँ। नमस्कार।